안녕하세요, नमस्ते। धनगढी इडुपल नेपालद्वारा सञ्चालित अन्ना सरको बेसिक 90 डेज कोरियन क्लासमा आज पनि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सदा झैँ आज पनि तपाईहरूको माझमा नेक्स्ट डेको भिडियो लिएर उपस्थित भइसकेको छु। आज हामी रहेका छौँ डे 48, 48औं नम्बर दिनमा पुगिसकेका छौँ भने हामी पढिरहेका छौँ कोरियन भाषामा रहेका व्याकरणको अध्ययन गरिरहेका छौँ। हेरौँ आजको विषयवस्तु, आजको टपिकमा गएर हेर्छौँ आजको टपिक के रहेको छ है त। ल, त्यस्तै आजको टपिक रहेको छ हामीहरूको लेसन 48 0 टु हिरो कोर्सको मुनपब नम्बर 28 नम्बर व्याकरणमा रहेको छ भविष्यकाल। भविष्यकाललाई हामी दुई तरिकाले पढ्छौँ। आज रहेको छ हाम्रो टाइप 1, फर्स्ट टाइप 1 को छ। यो टाइप 1 मा कुनै बन्देज छैन। यो टाइपमा चाहिँ तपाईले चाहिँ अर्कोमा चाहिँ थोरै कता अलिकता बुझ्नुपर्ने कुरा छ भने यो टाइप 1 मा कुनै बन्देज छैन। तपाईले आरामसँग ढुक्क भएर यो विधिलाई चाहिँ तपाईलाई अर्को विधिमा चाहिँ थाहा नभए भने यो विधि पनि प्रयोग गर्न सक्नुहुनेछ है। त्यो भएर यो विधि चाहिँ फर्स्ट विधि चाहिँ यही हो। यसलाई चाहिँ भन्छ कोरियनमा मिरे सिजे। मिरे सिजे भनेको के हो त? भविष्यकाल है। त्यस्तै छ भविष्यकालको फर्मुला रहेको छ हाम्रो भिएसटी धातुमा चाहिँ उल्कम निदा अथवा उल्क एयो भन्छ, जसको अर्थ नेपालीमा चाहिँ नेछु अथवा नेछ, नुहुनेछ भनेर यसरी चाहिँ हामी लगाउन सक्नेछौँ हैन। ल, अब प्रत्यय चाहिँ कस्तो छ त? दोस्रो कुरा चाहिँ यो प्रत्यय हेर्दाखेरि प्रत्यय छ भिएसटी 2 टाइपको छ। भिएसटी 2 टाइपको के हो त? अनियमित क्रियाको लागि। अनियमित क्रियाको लागि यो चाहिँ स्वरद्वारा सुरु हुने प्रत्यय पनि भयो भनेपछि रद्वारा सुरु हुने प्रत्यय पनि हुने भयो। त्यो भएर भिएसटी 2 टाइप भयो। अब स्वरद्वारा सुरु हुने प्रत्ययले भिएसटी 2 टाइपको छ, कोष्ठभित्र राखिएको छ भने यसले चाहिँ द, ब, स तिनवटा अनियमित क्रियालाई चाहिँ प्रभाव पार्छ। द हटाएर र बनाइदिन्छ, ब हटाएर उ बनाइदिन्छ अनि सलाई चाहिँ माइनस गरिदिन्छ। भने यो रमा चाहिँ स्वर जोडिएको छैन भनेपछि यो रले चाहिँ धातुको अन्तको रहेको रलाई चाहिँ माइनस गराइदिने भयो। यो रलाई हटाएर त्यो यो रको ठाउँमा आफू गएर त्यहाँ गएर बस्ने भयो है। यसरी चाहिँ हामीहरूको चारवटा अनियमित क्रिया यस्तो खालको प्रत्ययमा लाग्छ है। अनि स्वरद्वारा सुरु हुने आ, अ, य, ह्यसँग सम्बन्धित प्रत्यय छ भने त्यसमा चाहिँ द, ब, स अनियमित क्रिया पनि लाग्छ, उ र रु अनियमित क्रिया पनि लाग्छ। तर यस्तो प्रत्ययहरूमा उ र रु अनियमित क्रिया लाग्दैन है त। ल, अब यस्तो हामीहरूको टाइप 1 छ। टाइप 1 मा यो ग्रामरमा रहेका केही शब्दार्थहरू छन्। यो शब्दार्थहरूको थोरै पढेर हामी अगाडि बढ्छौँ है। ग्रामरमा रहेको शब्दार्थहरूलाई पहिला याद गर्नुहोला, तपाईलाई ग्रामर बुझ्न पनि सहज हुनेछ। शब्दको अर्थ थाहा छैन भने ग्रामर बुझ्न पनि गाह्रो हुन्छ है त। ल, त्यो भएर मैले ग्रामरमा रहेको शब्दार्थहरूलाई पनि यहाँ राखिदिएको छु, तपाईलाई चाहिँ धेरै खोज्नु नपरोस् हैन, बुझ्नलाई सजिलो होस् भन्ने किसिमले चाहिँ। ल, के छ त? उल्कम निदा। उल्कम निदा भनेको नेछु। उल्कम निदा। अब कमनिदा, कमनिदामा टुङ्गिहाल्यो भनेपछि औपचारिक भइहाल्यो, योमा टुङ्गिहाल्यो भने अनौपचारिक भइहाल्यो है। ल, उल्कम निदा, उल्क एयो, नेछु, नेछ अथवा छ होला। त्यस्तै फाप भनेको भात खाना, खिसुक्सा भनेको होस्टेल, छिङ्गु भनेको साथी, छिगुम भनेको अहिले, मो भनेको के, मान्नादा भनेको भेट्नु, उरी भनेको हामी। त्यस्तै छ छुमाल, हप्ता अन्त, इत्ता भनेको हुनु, हुनुबाट छमा परिवर्तन हुने भयो, एङ्वा भनेको फिल्म, सुइदा आराम गर्नु, होइसा कम्पनी, मक्ता खानु, हादा भनेको गर्नु है। त्यस्तै अरू रहेका छन् उम्सिक खाना खानेकुरा, मान्दुल्दा बनाउनु, खोङ्गु हादा अध्ययन गर्नु, हाङ्गुग कोरियन भाषा, त्यस्तै एगे हान्थे लाईसँग अथवा के पनि भइहाल्यो हैन, एगे हान्थे के लाईसँग, ने नेन आउने वर्ष, अनि खो ह्याङ हुनुपर्छ, यहाँ ह्याङ भयो, खो ह्याङ बनाउनु होला है, यसलाई ह हो यो या भएछ। खो ह्याङ भनेको गाउँ अथवा जन्म घर, जन्मथलो हैन, यसरी चाहिँ हामी भन्न सक्छौँ यसलाई है त। ल, यी वर्ड मिनिङलाई याद गर्नु होला र साथै हामी तल ग्रामरमा जानेछौँ है त। अब ग्रामरमा के भन्छ भन्दा के छ त? औपचारिक र अनौपचारिक विधि छ। अनौपचारिक र औपचारिक विधिलाई छुट्याउने तरिका यही हो। यसको चाहिँ मनिदामा टुङ्गिएको हुन्छ भने यसको चाहिँ योमा टुङ्गिएको हुन्छ। अगाडिको कुरा चाहिँ अगाडि सेम नै छ, उल त उल नै यहाँ पनि सेम छ, यहाँ पनि सेम छ, यहाँ चाहिँ कमनिदा, यहाँ चाहिँ कयो छ, त्यति हो है त। ल, के छ त? औपचारिक विधि भिएसटी प्लस उल कमनिदा, अनौपचारिक विधि भिएसटी प्लस उल क एयो।
ल है। अनि दोस्रो कुरा यहाँनिर बुझ्नुपर्ने के छ भन्दाखेरि यो ग्रामर यस्तो खालको उलवाला ग्रामर आयो लगत्तै, यो यस्तोवाला ग्रामरको लगत्तै उल आयो, त्यसको लगत्तै चाहिँ है दायाँपट्टि चाहिँ ग द ब ज अनि सबाट सुरु हुने प्रत्यय छ भने यहाँ चाहिँ अहिले गबाट सुरु हुने प्रत्यय छ। भोलि कुनै कुनै कन्डिसनमा चाहिँ जवाला केवाला त्यस्तो प्रत्यय आएको कन्डिसनमा चाहिँ यता साइडको यो दायाँपट्टि साइडको व्यञ्जनहरूको गको मिश्रित, यिनीहरूको चाहिँ मिश्रित व्यञ्जनमा उच्चारण हुनु पर्यो है। ल यस्तो हुनु पर्यो। अब यो गलाई चाहिँ डबल गको क, यसलाई त, यसलाई प, यसलाई च, यसलाई चाहिँ स। अहिलेको हेर्दाखेरि यो ल आए लगत्तै ग आयो, क उच्चारण हुनु पर्यो। यसको के हुनु पर्यो? क है। ल यो गहरूको उच्चारण क हुनु पर्यो। ल यो ब आए लगत्तै न आयो भने यो ब को उच्चारण म हुनु पर्यो। यसरी चाहिँ हामी यसलाई भन्ने भयौँ उल कम निदा है, उल कम निदा यस्तो उच्चारण आउनु पर्यो। यसको चाहिँ के आउनु पर्यो? उल क ए यो है, उल क ए यो यस्तो हुनु पर्यो, उल क ए यो यसरी उच्चारण गर्नु पर्यो। ल अब हेर्छौँ अब भविष्यकाल। भविष्यकाल भनेको के हो त? जुन कार्य अझै भएको छैन, आउने समयमा अथवा आउने दिनहरूमा, अगाडिको दिनहरूमा हुनेछ, त्यस्तो कार्यहरूलाई जनाउँदाखेरि हामी भविष्यकालको प्रयोग गर्छौँ। यति बुझेपछि हामीलाई भविष्यकाल बुझिहालियो है। ल यहाँ पनि त्यही कुरा लेखिएको छ। ए क्रियामा जोडिएर भविष्यमा गर्ने काम वा योजनालाई जनाउँछ भन्छ। क्रियामा जोडिएर कस्तोलाई? भविष्यमा गर्ने काम वा योजनालाई, भविष्यमा अहिले नभएर आउने समयमा आउने दिनमा गर्ने काम वा योजनालाई जनाउँछ। कर्ता प्रथम वा दोस्रो पुरुष हुन्छ अरे। कर्ता चाहिँ प्रथम पुरुष दोस्रो पुरुष हुन्छ। अब यो तेस्रो पुरुषमा पनि लाग्छ, नलाग्ने होइन है। ए क्रिया वा विशेषणमा जोडिएर कुनै काम वा घटनाको बारेमा अनुमान भएको कुरालाई जनाउँछ अरे। कुनै काम वा घटनाको बारेमा चाहिँ अनुमान भएको कुरा जनाउँछ। जस्तै घटना भनेपछि चाहिँ ल भोलि पानी पर्छ होला भन्नु पर्यो होइन। अब भोलि पानी पर्नेछ भनेर 100% एकुरेट त भन्न सक्दैनौँ। मौसम विभागले पानी पर्छ भने पनि 100% एकुरेट त लिन सकिँदैन नि त होइन। हो त्यही भएर के हो त घटनाको बारेमा चाहिँ त्यो पानी पर्या त छैन, अब के हो त पर्नेछ अथवा पर्छ होला भनेर यसरी चाहिँ हामी त्यो कुरालाई चाहिँ अनुमान भएको कुरा हो भन्ने कुरा जनाउँछ। त्यति बेला चाहिँ कर्ता तेस्रो पुरुष भएको हुन्छ भनेर भन्छ। अब कर्ता अथवा त्यो घटना है यस्तो कुरालाई चाहिँ थर्ड पर्सनको रूपमा हालेको छ भने फर्स्ट सेकेन्ड पर्सनले गर्ने काम वा योजनाको भविष्यमा हुने कुरालाई चाहिँ जनाउँछ भनेर भन्छ है। ल हेरिहाल्नु, क्रियामा जोडिएर भविष्यमा गर्ने काम वा योजनालाई जनाउँछ। कर्ता प्रथम वा दोस्रो पुरुष हुन्छ भने क्रिया वा विशेषणमा जोडिएर कुनै काम वा घटनाको बारेमा अनुमान भएको कुरालाई जनाउँछ, कर्ता तेस्रो पुरुष हुन्छ भनेर भनेको छ है। ल अब यो चाहिँ हामीहरूको प्रत्यय थियो VST 2 टाइपको होइन। VST 2 टाइपको यहाँ के छ त? फाच्छिम छ भने उल कम निदा जोड्नु पर्यो। त्यस्तै अनि उल क ए हो अनौपचारिकमा, फाच्छिम छैन भने ल कम निदा अथवा ल क ए हो। त्यस्तै फाच्छिम ल भएको कन्डिसनमा चाहिँ के गर्ने त? ललाई चाहिँ हटाइदिने, ललाई चाहिँ हटाइदिने। अनि त्यसमा के जोड्नु पर्यो? ल हटाइसक्यो भने फाच्छिम बच्दैन, फाच्छिम बचेन भने लकम निदा अथवा लक ए हो हामीले जोड्नु पर्यो। अब यो चाहिँ यो यहाँ चाहिँ ल अनियमित क्रियाको बारेमा यहाँ राखिएको छ भने यो स्वरद्वारा सुरु हुने प्रत्ययले फेरि के गरिदिने भयो? द ब सलाई चाहिँ हटाइदिने भयो, दलाई र बनाइदिने भयो, बलाई उ बनाइदिने भयो, यो सलाई चाहिँ माइनस गरिदिने भयो है। ल यसरी यो बुझियो। ए VST plus उल, उल अनि यहाँ चाहिँ कम निदा ल लियौँ होइन। यस्तो खालको हाम्रो प्रत्यय थियो। मैले VST 2 type बनाएको थिएँ, एउटा VST बन्ने भयो, के बन्ने भयो? यो कोष्टलाई छोडेर बचेको कुरा, कोष्टलाई छोडेर बचेको कुरा छ हामीहरूको ल अनि कम निदा होइन। त्यस्तै छ अर्को VST चाहिँ एउटा कोष्टलाई पनि लिनु पर्यो, यो उ भइहाल्यो, यो रमा स्वर जोडिया छैन, फाच्छिममा जाने भयो अनि कम निदा यसरी। अब यसलाई चाहिँ हामी के हो त फाच्छिम नभएको बेला युज गर्छौँ भने यसलाई चाहिँ फाच्छिम भएको बेला युज गर्छौँ। यसरी पनि तपाईँले बुझ्न सक्नुहुनेछ है प्रत्ययहरूलाई, यसरी पनि बुझ्ने। ल अब हामी हेर्छौँ तल।
त्यस्तै उदाहरणमा छ हामीहरूको ल फोगी उदाहरण अनौपचारिक अनि औपचारिक। अनौपचारिक चाहिँ यता लेखिएको छ है, तर लेख्न चाहिँ यहाँनिर अलि फरक परेको रहेछ। ल अनौपचारिक विधि यहाँ छ, औपचारिक विधि हाम्रो कहाँ छ त फेरि यहाँ छ है। ल यस्तो रहेछ। ल त्यो चाहिँ ध्यान दिइहाल्नु होला है। ए ल खादा, खादा भनेको जानु, खादाको दा हट्यो, यहाँ चाहिँ के छ त फाछिम छैन। अब फाछिम छैन भने हामीहरूको फर्मुला त खासमा उल मात्र हो, यतिलाई हामीले फर्मुलामा लगाए पुगिहाल्छ। उलमा चाहिँ दुईटा हुने भयो, एउटा के छ त यो कोष्ठभन्दा बाहिरको ल मात्र भयो, अर्को चाहिँ कोष्ठलाई पनि राखेर उल। अब यसलाई चाहिँ हामी फाछिम नभएको बेला, यसलाई चाहिँ हामी फाछिम भएको बेला। अब यो स्वरले चाहिँ के हो त द ब स तिनवटा अनियमित क्रिया छ भने यसले चाहिँ ल माइनस गर्ने भयो। यहाँ स माइनस दबाट र बबाट उ बनाउनु पर्ने भयो है। ल यति हामीले बुझिसक्यौँ भने यहाँ जाने खादामा फाछिम छैन, फाछिम छैन भने के छ त फाछिम नभए चाहिँ हामीले ल जानु पर्यो। ए खादाबाट के बन्यो खाल, अनि यहाँ चाहिँ कमनिदा जोड्नुहोस् अथवा कयो जोड्नुहोस्, यहाँ पनि खाल यहाँ पनि खाल होइन। अनि खाल कमनिदा भइहाल्यो औपचारिक, खाल क एयो जोड्यो भने अनौपचारिक है। ल अब अर्थ के भयो त जानेछु जानु हुनेछ यस्तो हुने भयो है त। एकता, एकताको दा हट्यो, अब यहाँ चाहिँ फाछिम छ, फाछिम छ भने हामीले लगाउनु पर्यो एकमा चाहिँ उल, इगुल भयो है, इगुल। अनि कमनिदा भनेपछि औपचारिक, इगुल क एयो भनेपछि अनौपचारिक है। ल पढ्ने छु पढ्नु हुनेछ यस्तो हुने भयो है त। ल त्यस्तै साल्दा, साल्दाको दा हट्यो, धातु बच्यो साल, अनि के हो त अनि त्यो रबाट सुरु हुने स्वर नजोडिएको प्रत्यय छ भने यो साल्दाको साको ल चाहिँ हट्ने भयो। अब ल हटेपछि यहाँ चाहिँ फाछिम बचेन, फाछिम बचेन भने के जोड्नु पर्यो हामीले सालवाला जोड्नु पर्यो। साल आयो अनि कम निदा जोडे पनि भयो, क एयो जोडे पनि भइहाल्यो है। यसरी चाहिँ बुझ्नु पर्यो साल कम निदा साल क एयो होइन। अब यो फाछिम, यो साल्दाको फाछिम नहटेको भए कस्तो हुन्थ्यो त साल नहटेको, यो ल नहटेको भए यहाँ फाछिम हुन्थ्यो, हामीले सारुल यसरी बनाउनु पर्थ्यो नि होइन। अनि त्यो पछि कम निदा जोड्ने थियौँ होला। सारुल कम निदा भने चाहिँ यस्तो चाहिँ बन्दैन है। यहाँ चाहिँ के हुनु पर्यो, यो चाहिँ उल लाग्ने भएन यहाँनिर, यहाँ चाहिँ यो ल हटेर जाने भयो, फाछिम बस्दैन, अनि त्यो ललाई लिएर यहाँ हामीले राख्नुपर्ने हुन्छ है। यसरी बन्ने भयो साल्दाबाट सालकम निदा हुने भयो है त। ल त्यस्तै थुत्ता, थुत्ताको मैले के भने द ब स तिनवटा अनियमित क्रिया, द अनियमित क्रिया आयो, द हटेर के भन्नु पर्यो र, द हटेर र बन्यो थुल, अनि यहाँ फाछिम छ उल कम निदा, अनि थुल फाछिम छ उल क एयो सुन्ने छु सुन्नु हुनेछ हुने भयो है त। छुप्ता, छुप्ताको ब अनियमित क्रिया, ब हटेर उ हुनु पर्यो, उ हुनेपछि के भयो त छु उ भयो, छु उमा चाहिँ फाछिम छैन, फाछिम नभएपछि ल लिएर यहाँ राख्यौँ, अनि कम निदा अथवा क यो छुउल यहाँ पनि भयो छुउल। अब त्यो पछि चाहिँ तपाईँले कम निदा औपचारिक, क एयो अनौपचारिक। ल छुउल कम निदा छुउल क एयो जाडो हुनेछ भयो। त्यस्तै सुधा, उ र रुमा चाहिँ डबल टाइपको प्रत्ययमा उ र रुलाई प्रभाव पर्दैन, दा हट्यो यहाँ फाछिम छैन, फाछिम नभएपछि के आउने भयो ल आउने भयो, यसरी सुल भयो, यसरी सुल बन्यो। अब यसमा औपचारिकमा जाने हो भने कम निदा जोड्नु पर्यो, अनौपचारिकमा जाने हो भने क एयो जोड्नु पर्यो है त। ल सुल कम निदा सुल क एयो यसरी भन्ने। खोरुदा, दा हट्यो फाछिम छैन, खोरुल कम निदा खोरुल क एयो छान्ने छु छान्नु हुनेछ भयो है त। अनि छित्ता, छित्ता स अनियमित क्रिया हो। स अनियमित क्रिया म जहिले पनि भन्दै आइरहेको छु तपाईँहरूलाई, स फाछिम हटे पनि नियम फाछिमकै लाग्छ है। ल छित्ताको दा हट्यो, स अनियमित क्रिया थियो, स हट्यो, छि बच्यो, छि हटे पनि हामीहरूको नियम के को लगाउनु पर्यो फाछिमकै लगाउनु पर्यो। यसरी बन्यो छिउल कमनिदा छिउल क एयो निर्माण गर्नेछु स अनियमित क्रिया भइहाल्यो है त। ल यसलाई यसरी हेर्नु होला। त्यस्तै छ यहाँनिर केही एन्सु भाष्य हो, एन्सु भाष्य गर्नको लागि केही क्रियाहरू यहाँ राखिदिएको छ। ल यसलाई चाहिँ एकचोटि अभ्यास गरेर आफै अभ्यास गरेर हेर्नु होला है।
ल, अभ्यास गरेर हेरिसकेपछि म गरेर देखाउने छु, तपाईँ आफू चेक गर्नु होला है त। ल, म गरेर देखाउँछु, तपाईँ चेक गर्नु होला आफूले गरेको नगरेको कस्तो भयो भन्ने कुराहरू है त। ल, ओदाको दा हट्यो, पहिला त यहाँ प्रत्यय लेखिहालौँ। प्रत्यय छ हामीहरूको भिएसटी टु टाइपमा थियो, एउटा चाहिँ उल भइहाल्यो। यो उललाई चाहिँ हामी चाहिँ दुईटा प्रत्ययमा लिन्छौँ। उललाई चाहिँ एउटा यो ल भइहाल्यो, एउटा चाहिँ उल भइहाल्यो हैन। यसको अगाडि फ्युचर टेन्स छ भनेपछि औपचारिकमा चाहिँ कमनिदा अथवा कएयोमा चाहिँ एउटा जोड्नु पर्ने छ। यसमा पनि कमनिदा अथवा कएयो है। अनि यो के हो त? यो फाच्छिम नभएको बेला, यो चाहिँ फाच्छिम भएको बेला। यसले चाहिँ र माइनस गर्छ, यसले चाहिँ के के दबस तिनवटा अनियमित क्रियालाई प्रभाव पार्छ है। ल, यसरी चाहिँ पहिला बुझ्नु पर्यो है। अब यहाँमा चाहिँ कमनिदा भनेको औपचारिक, कएयो भनेको अनौपचारिक। त्यसको अगाडि चाहिँ उल चाहिँ दुईटा मध्येमा एउटामा सबैमा उल चाहिँ लाग्ने नै भइहाल्यो है। ल, त्यस्तो भएपछि ओदा, ओदाको ओ आयो, यहाँ चाहिँ फाच्छिम छैन, फाच्छिम छैन भने ल कमनिदा जोड्नु पर्यो, ओल कमनिदा है, आउने छु भयो। त्यस्तै फोदा, फोदाको पनि फो भयो, अनि यहाँ चाहिँ फाच्छिम छैन, फाच्छिम छैन भने फोल क ए यो है। यसरी कुनै औपचारिकमा बनाउने, कुनै अनौपचारिकमा बनाउने। फोल क ए यो हेर्ने छु। मासिदा, मासिदाको पनि के भयो त? मासी भन्ने धातु बच्यो, फाच्छिम छैन, फाच्छिम छैन भने यहाँ ल झुन्डाउने अनि कम निदा अथवा क ए यो जोड्ने हैन। मासिल कम निदा पिउने छु। अप्ता, अप्ता भनेको नहुनु, अप्ता, अप्ताको धातु बच्यो अप, यहाँ चाहिँ फाच्छिम छ, फाच्छिम छ भने हामी के लगाउँछौँ? उल लगाउँछौँ। अप्सुल, अब दुइटैलाई उच्चारण गर्ने, अप्सुल क ए यो है, हुने छैन हैन, भविष्यमा त्यो पनि मसँग हुने छैन होला, यसरी चाहिँ हामी भन्न सक्ने भयौँ। थप्ता, थप्ताको यी ब अनियमित क्रिया आयो, उमा जानु पर्यो, अनि थप्ताबाट ब हटेर उ बन्यो। अब यहाँ फाच्छिम छैन, फाच्छिम छैन भने त्यो फाच्छिमलाई यहाँ लिएर राख्ने, थौल अनि क ए यो हैन, गर्मी हुनेछ, यस्तो हुने भयो। नात्ता, स अनियमित क्रियामा पर्यो, स माइनस हुनु पर्यो, स माइनस भएपछि ना बच्यो, ना। अब के भनेको छ त? स अनियमित क्रियाको स हटे पनि नियम के को लाग्छ? फाच्छिमको लाग्छ। फाच्छिमको नियम अनुसार जाने हो भने उललाई यहाँ जोड्नु पर्यो, नाउल कम निदा है, नाउल कम निदा सन्चो हुनेछ अथवा सन्चो हुन्छ होला है, यसरी भन्छौँ। खादा, खादाको धातु बच्यो खा, फाच्छिम छैन, फाच्छिम छैन भने हामीले फाच्छिम नभएपछि केमा जानु पर्यो? ल, यो लमा स्वर जोडिया छ भने त फाच्छिममै जाने हो, खाल, अनि यहाँ कम निदा जोड्नुहोस् या कय जोड्नुहोस्, कम निदा, खाल कम निदा जाने छु। त्यस्तै छुदा, छुदाको पनि यहाँ फाच्छिम बचेन, फाच्छिम बच्यो भने छु छुल अनि कम निदा क ए यो राखिदिए पनि भयो। यहाँनिर औपचारिकमा अनौपचारिकमा भइहाल्यो, छुल क ए यो दिने छु। मक्ता, मक्ताको यहाँ चाहिँ मक भन्ने फाच्छिम आयो ग भन्ने, अनि फाच्छिम छ भने उललाई जोड्ने, मगुल कम निदा है। ल, त्यस्तै मुत्ता, मुत्ताको दा हट्यो, द हटेर र बन्नु पर्यो, अनि मुत्ताबाट के हुने भयो त? मुल, अब यहाँ फाच्छिम छ, मुरुल भयो, अनि क ए यो सोध्ने छु, यस्तो हुने भयो है। नापुदा, नापुदाको दा हट्यो, बच्यो धातु के बच्यो त? नापु बच्यो। यहाँ चाहिँ यो मैले के भन्छु त? डबल टाइपको भिएसटीमा उ र रुलाई प्रभाव पर्दैन। ल, एकैछिन है त। ल, के छ त? नापुदा, नापुदाको यहाँ फाच्छिम बचेन, फाच्छिम बचेन भने के गर्नु पर्यो त? ए यहाँ फाच्छिम छैन भने ल नापुल क ए यो अथवा नापुल कम निदा हैन, यस्तो हुने खराब हुनेछ होला, खराब हुन्छ होला, छिटै खराब हुन्छ होला, यसरी चाहिँ भन्न सक्नु पर्यो। र फाल्दा, फाल्दाको धातु बच्यो फा, किनभने ए लमा स्वर जोडिएको छैन भने यसले चाहिँ ल माइनस गराउने भयो। अब यहाँ धातु फा बच्यो, फाच्छिम छैन, फाच्छिम छैन भने के लगाउनु पर्यो? फाल कम निदा है, बेच्ने छु, यस्तो हुने भयो है त। ल, त्यस्तै छ हादा, ल त्यस्तै छ अर्को हादा, हादाको दा हट्यो, हा धातु बच्यो। अनि के भयो त यहाँ फाच्छिम छैन, फाच्छिम छैन भने लक निदा अथवा लक एयो हैन, हालक एयो गर्नेछु, मान्नादा अनि मान्ना धातु बच्यो, धातुमा चाहिँ अन्तिममा चाहिँ फाच्छिम छैन, फाच्छिम छैन भने अनि ल कम निदा जोड्ने हैन, मान्नाल कम निदा भेट्ने छु, यस्तो हुने भयो। इत्ताको दा हट्यो, इत भन्ने धातु बच्यो। अब यहाँ चाहिँ फाच्छिम छ, फाच्छिम छ भनेपछि के लगाउने? इसुल अनि कम निदा अथवा इसुल क एयो हुनेछ हैन, हुन्छ होला। मान्दुल्दा, मान्दुल्दाको मान्दु। अब के हो त यो लमा स्वर जोडिया छैन भने यो ललाई चाहिँ माइनस गराउने भयो, ल हट्यो, यहाँ मान्दु बच्यो। अब फाच्छिम छैन यसमा, फाच्छिम छैन भने के लगाउने? ल कम निदा लगाउने, मान्दुल कम निदा बनाउने छु, यस्तो हुने भयो है। पारुदा, पारुदाको रुमा कुनै प्रभाव परेन, पारु भइहाल्यो। अनि यहाँ फाच्छिम छैन, फाच्छिम छैन भने पारुल कम क ए यो भनिदिउँ हैन। ल छिटो हुनेछ, छिटो हुन्छ होला। इप्ता, इप्ताको इप भन्ने धातु बच्यो, फाच्छिम छ, इबुल क ए यो है, क ए यो इबुल क ए यो लगाउने छु। यसरी चाहिँ हामी बनाउन सक्छौँ है त। ल यसलाई चेक गर्नु होला, मैले नेपाली अर्थ चाहिँ लेखेन, मैले सबैको भन्दैछु, एकचोटि अरू पढेर हेर्छु म चाहिँ है। ल ओदा ओलकम निदा आउनेछु, फोदा फुलकम निदा हेर्नेछु, मासिदा मासिल कम निदा पिउनेछु, अप्ता अप्सुल क ए यो अनि के छ त हुने छैन होला है। थप्ता थउल क ए यो गर्मी हुन्छ होला, गर्मी हुनेछ है। नात्ता नाउल कम निदा सन्चो हुन्छ होला, सन्चो हुनेछ है। खादा खालकम निदा जानेछु, छुदा छुल्क एयो दिनेछु, मक्ता मगुल कम निदा खानेछु, मुत्ता मुरुल क एयो सोध्नेछु, नाप्पुदा नापुल क एयो खराब हुन्छ होला, खराब हुनेछ है। फाल्दा फालकम निदा बेच्नेछु, हादा हाल्क एयो गर्नेछु, मान्नादा मान्नल कम निदा भेट्नेछु, इत्ता इसुल कम निदा हुन्छ होला, छ होला हैन। मान्दुल्दा मान्दुल कम निदा बनाउनेछु, पारुदा पारुल क एयो छिटो हुनेछ, इप्ता इबुल क एयो लगाउनेछु। यसरी चाहिँ हामी यसलाई बनाउन सक्छौँ है। ल यस्तै हेरौँ हामी तल केही उदाहरण वाक्यहरूलाई पनि हेर्छौँ यसै गरी। ल उदाहरण वाक्यहरू छन् यहाँनिर। ल नेपाली कोरियन दुइटै रहेछन् है, यो दुइटैलाई हामी बनाएर हेर्छौँ। ल के छ त? फाबुल मगुल क एयो भात खानेछु भन्छ है। ए भनेको उदाहरण भइहाल्यो। फाप भनेको भात, फापमा चाहिँ फाबुल मगुल क एयो भन्छ, खाना खानेछु अथवा भात खानेछु है, खाना खाने छु भन्छ यो वाक्यले। त्यस्तै छ अर्को वाक्य खोयाङ उम्सिगुल। अब याङ भएछ, यो ह्याङ बनाउने है। खोयाङ, खोयाङ उम्सिगुल गाउँको खाना मान्दुल कम्निदा बनाउने छु, गाउँको खाना बनाउने छु, गाउँको अथवा घरको खाना बनाउने छु हैन। अब विदेशतिर गयो भने नेपाली खाना कमै पाइन्छ, कहिलेकाहीँ आफ्नो गाउँको घरको खाना बनाएर खानेछु यसरी भन्न सकियो हैन। फुवाङ उन, फुवाङ चाहिँ छिगुम होइसाए अहिले कम्पनीमा इसुल कयो। फुवाङ चाहिँ अहिले कम्पनीमा हुनेछ भन्ने कि हुन्छ होला भन्ने हैन। अब यता कुनै काम वा घटनाको बारेमा अनुमान भएको कुरा जनाउँछ भनेको थियो नि हैन। अब फुवाङ चाहिँ अहिले कम्पनीमा छ होला भनिदिँदा अझै उत्तम भयो है त। फुवाङ चाहिँ अहिले कम्पनीमा छ होला है, कुनै थर्ड पर्सनको बारेमा अनुमान भएको कुरा जनाउँछ भन्थ्यो हैन। ल उरिनुन हामी चाहिँ खिसुक्सा एस सिलकम निदा, हामी रेस्ट रुममा अथवा चाहिँ विश्राम कक्षमा, अरे खिसुक्सा है होस्टेलमा, हामी सरी है, ह्युगेसिल विश्राम कक्ष, खिसुक्सा होस्टेल। ल, उरिनुन खिसुक्सा एस 쉴 겁니다। हामी चाहिँ होस्टेलमा आराम गर्नेछौँ है। हामी होस्टेलमा के गर्नेछौँ त? आराम गर्नेछौँ। सिधा भनेको आराम गर्नु, रेस्ट गर्नेछौँ है। आराम अथवा विश्राम गर्नेछौँ, आराम गर्नेछौँ, यस्तो हुने भयो है। ल ल, यसलाई चाहिँ वाक्यहरू पढ्ने अभ्यास चाहिँ अवश्य पनि जारी राख्नुहोला। के भन्छ? फाबुल मगुल कयो भात खानेछु, खोयाङ उम्सिगुल, खोयाङ उम्सिगुल गाउँको खाना मान्दुल कम्निदा बनाउनेछु। फुवाङ उन फुवाङ चाहिँ छिगुम होइसाए अहिले कम्पनीमा इसुल कयो छ होला भन्छ। उरिनुन हामी चाहिँ खिसुक्सा एस होस्टेलमा सिलकम निदा आराम गर्नेछौँ भनेर यसरी हामी नेपाली अर्थ लगाउन सक्छौँ। त्यस्तै यो नेपाली वाक्यहरू पनि दिएको छन्, यहाँ नेपाली वाक्यहरूलाई पनि कोरियन बनाइ हेरौँ। के भन्छ? हप्ता अन्तमा है के गर्नुहुनेछ भन्छ। हप्ता अन्त, हप्ता अन्तलाई के भन्नु पर्यो? छुमाल। अब छुमाल हो कुनै समयजन्य समय सूचक नाममा जहिले पनि सिङ्गल नाममा जहिले पनि ए लाग्छ। छुमारे हप्ता अन्तमा। मोलाई चाहिँ मो हाल कम निदा, अब कम निक्का, यसरी मनिदा सुम्निदामा जाँदाखेरि कम निक्कामा जानु पर्यो भने अनौपचारिकमा जाँदाखेरि अनि के भन्नु पर्यो? हाल क ए यो, यसरी अनौपचारिकमा चाहिँ कयोमै राख्यो भइहाल्यो भने औपचारिकमा चाहिँ के जानु पर्यो? कम निक्का, छुमारे मो हाल कम निक्का, यसरी चाहिँ बनाउनु पर्यो है। ल, आउने वर्षदेखि सरी, आउने वर्षदेखि कोरियन भाषा अध्ययन गर्नेछु भन्छ। आउने वर्षदेखि कोरियन भाषा अध्ययन गर्नेछु भनेको छ। आउने वर्ष भनेपछि के भन्नु पर्यो? नेनेन, नेनेन बुथ भन्नु पर्यो। बुथ भनेको देखि, हाङ्गुगरुल, हाङ्गुगरुल के गर्नेछु? अध्ययन गर्नेछु। खोङ्बु हाल्क एयो है, खोङ्बु अब हादाबाट के हुने भयो त? हाल क ए यो, यस्तो हुने भयो। नेनेन बुथ हाङ्गुगरुल खोङ्बु हाल्क एयो, आउने वर्षदेखि कोरियन भाषालाई अध्ययन गर्नेछु हैन। साथीसँग फिल्म हलमा फिल्म हेर्नेछु। कोसँग? साथीसँग। साथीसँग। अब यस सँग भन्नाले हामी धेरै कुरा लगाउन सक्छौँ। छिङ्गु, छिङ्गु हान्थे लगाए पनि भयो, छिङ्गु वा लगाए पनि भयो, छिङ्गु हागो लगाए पनि भयो है, छिङ्गु राङ लगाए पनि भयो। सँग लगाउनलाई चाहिँ ल छिङ्गु राङ, छिङ्गु राङ साथीसँग हैन फिल्म हलमा खुक्चाङ एस, खुक्चाङ एस फिल्म हलमा के गर्नेछु? फिल्म हेर्नेछु। एङवारुल, एङवारुल अनि हेर्नुबाट फोदाबाट के हुने भयो? फोल्कएयो है। साथीसँग फिल्म हलमा फिल्म हेर्नेछु है, यस्तो हुने भयो। त्यस्तै गाउँको साथीलाई भेट्नेछु भन्छ। कसको गाउँ, कहाँको साथी? गाउँको साथी। अनि खोयाङ, खोयाङ, खोयाङ छिङ्गु, गाउँको साथी खोयाङ छिङ्गु रुल भन्नु पर्यो। यहाँ भेट्नु भन्ने छ भने कसलाई भेट्ने? साथीलाई भेट्ने होइन। छिङ्गु रुल मान्नादाबाट मान्नाल अनि कम निदा अथवा कयो। ल यसरी चाहिँ हामी बनाउन सक्छौँ है कोरियन वाक्य पनि नेपालीबाट। के भन्छ? हप्तान्तमा के गर्नुहुनेछ? छुमारे मो हाल कमनिक्का, हप्तान्तमा के गर्नुहुनेछ? त्यस्तै आउने वर्षदेखि कोरियन भाषा अध्ययन गर्नेछु। नेनेन बुथ आउने वर्षदेखि हाङ्गुगरुल कोरियन भाषा खोङ्गु हाल्क एयो कोरियन भाषा अध्ययन गर्नेछु। त्यस्तै छ अर्को, साथीसँग फिल्म हलमा फिल्म हेर्नेछु। साथीसँग के गर्नेछु त? फिल्म हलमा फिल्म। छिङ्गुराङ खुक्चाङ एस साथीसँग फिल्म हलमा एङ्वारुल फोल्क एयो, साथीसँग फिल्म हेर्नेछु, यस्तो हुने भयो। त्यस्तो गाउँको साथीलाई भेट्नेछु, खोयाङ छिङ्गुरुल गाउँको साथीलाई मान्नाल क एयो भेट्ने छु, यस्तो छ है त। ल, आज हामीले पढ्यौँ कोरियन भाषामा रहेको भविष्यकालको टाइप 1 प्रकारमा पढ्यौँ। मैले भने टाइप 1 मा कुनै अवरोध छैन, तपाईँ यसमा चाहिँ भविष्यमा हुने काम योजना वा घटना जुनसुकै परिस्थितिमा यो टाइपलाई चाहिँ तपाईँ आरामसँग प्रयोग गर्न सक्नुहुनेछ। र भोलि हामी यही भविष्यकालको टाइप 2 लाई लिएर आउनेछौँ। तबसम्मको लागि बिदाई दिनुहोस्। हस्त नमस्ते, धन्यवाद।